विनय खेमा गोर्खा जनमुक्ति मोर्चाले हाल कोरोना संक्रमित व्यक्तिहरूको स्वास्थ्यबारे निरीक्षण लिन तथा सेनिटाइज गर्ने कार्यलाई जारी राखेको छ। यसै क्रममा आज मोर्चा मिरिक महकुमा कोभिड वरियर्स संयोजक लाडुप घिसिङले यहाँको वार्ड नम्बर 1 र 8मा कोरोना संक्रमित व्यक्तिहरूलाई आवश्यक खाद्य सामग्रीहरू वितरण गर्नको साथै उनको स्वास्थ्यबारे पनि जानकारी लिएका छन्।
विशेष केही दिन अगाडि है यहाँ हाम्रो वार्ड नम्बर 1 क्षेत्रमा पनि कोभिड पोजिटिभ केसेसहरू देखा पर्न आयो र आज हामीले क्षेत्रको सुरक्षाको निम्ति साथै हाम्रा जति पनि कोभिड एफेक्टेड परिवारहरू हुनुहुन्छ उहाँहरूको मनोबल बढाउन अनि उहाँहरूलाई हामीले के कसको सहयोग अहिलेसम्मको मेडिकल फेसिलिटिजहरूको साथै उहाँहरूको शारीरिक अवस्था के कस्तो छ यो विषयमा जान्नको लागि र उहाँहरूलाई हामीले यथाशक्ति सहयोग पुर्याउनको निम्ति आएका छौँ। र आजको दिन एकदमै व्यस्त बित्नेछ। यहाँ पश्चात फेरि महेन्द्र गाउँ वार्ड नम्बर 8मा पनि हाम्रो जाने एउटा प्रोग्राम रहेको छ है। त्यहाँ पनि त्यसरी नै कोभिड इफेक्टेड परिवारले हामीलाई बारम्बार डाकिराख्नु भएको छ। र गोर्खा जनमुक्ति मोर्चा विनय खेमा अध्यक्ष विनय तामाङज्यू साथै महासचिव अनित थापाज्यू उहाँहरूले जुन प्रकारले हामीलाई जिम्मेवारी दिनुभएको छ यसमा हामीले आफ्नो जनताको निम्ति हामीले काम गर्नुपर्छ। यो एउटा क्राइसिसको समय हो। यति बेला हामी भागेर होइन, हामी डटेर सबैले यो पेन्डेमिक विरुद्ध चाहिँ एउटा सचेत भएर एउटा युद्ध लड्नुपर्छ अनि अवश्य नै हामी सफल हुन्छौँ, यसमा हामीले जित पाउँछौँ। तर केही दिन यता हामीले के देखिरहेछौँ भने धेरै नै केयरलेसनेसहरू छ। हामीले कति ठाउँमा बारम्बार भन्दा भन्दै पनि यो कतिपय कुराहरू कन्ट्रोलमा हुन सकेको छैन र यसको लागि चाहिँ अब फेरि आउँदो दिनमा है यो महामारी यसरी फैलिएर नजाओस् भन्ने उद्देश्यले फेरि पनि हामी एउटा सचेतना कार्यक्रमहरू लिखित रूपमा इलेक्ट्रोनिक मिडियामा प्रेस अन्य क्षेत्रबाट सबै माध्यमहरूबाट हामी जागरुक गराउँछौँ।